ड्यानियल वाल्टरको एउटा किताब छ, अनुशासनको शक्ति। यसले एउटा एकदमै सरल तर निकै गहिरो विचार अगाडि सार्छ। आज हामी यही विचारको गहिराईमा पस्नेछौँ र हेर्नेछौँ कि कसरी अनुशासनले हाम्रो लक्ष्यलाई साँच्चीकै यथार्थमा बदल्न सक्छ।
ल, सुरु गरौँ है त। यो भनाइ नै भनौँ न पुरै किताबको सार हो। हामी सबैसँग कति ठूला ठूला सपनाहरू, लक्ष्यहरू हुन्छन्, हैन? तर ती सपनाहरू केवल सोचाइमा मात्रै सीमित हुन्छन्, जबसम्म हामी तिनलाई साकार पार्न हरेक दिन केही गर्दैनौँ। हो, त्यही हरेक दिन गरिने सानो सानो प्रयास, त्यही निरन्तरता नै अनुशासन हो। त्यही एउटा पुल हो जसले हामीलाई हाम्रो आजको अवस्थाबाट हाम्रो सपनाको संसारसम्म पुर्याउँछ।
त्यसो भए यो पुल बनाउने जगको ढुङ्गा के हो त? आउनुहोस्, पहिले त यो बुझौँ कि अनुशासनको वास्तविक अर्थ के हो, जुन हामीले प्राय सोच्ने भन्दा निकै फरक हुन सक्छ।
हामीमध्ये धेरैले अनुशासन भन्ने बित्तिकै के सोच्छौँ? सजाय, कठोर नियम, बन्देश, यस्तै यस्तै। तर यो किताबले एउटा बिल्कुलै फरक दृष्टिकोण दिन्छ। अनुशासन भनेको त आफैलाई माया गर्ने एउटा तरिका हो। यो भनेको क्षणिक रमाइलोलाई त्यागेर दीर्घकालीन सफलता रोज्नु हो। जब कोही अनुशासित हुन्छ, ऊ आफ्नो खराब बानीको गुलाम बन्दैन, बरु आफ्नो जीवनको मालिक आफै बन्छ। यो त साँच्चीकै स्वतन्त्रता हो, बन्धन होइन।
अब अनुशासनको जग हाम्रो मानसिकतामा, हाम्रो सोच्ने तरिकामा टिकेको हुन्छ। हामी कस्तो सोच्छौँ, त्यसले नै हाम्रो कामलाई डोर्याउँछ। ल हेरौँ, यो मानसिकता कसरी निर्माण हुन्छ।
यहाँ दुई किसिमको सोचाइको कुरा छ। एकातिर छ स्थिर मानसिकता। यस्तो सोच भएका मानिसहरूलाई लाग्छ कि उनीहरूको क्षमता जन्मजात नै सीमित छ, त्यसैले उनीहरू नयाँ चुनौती देख्ने बित्तिकै डराउँछन्। अर्कोतिर छ बढ्दो मानसिकता। यस्तो सोच भएकाहरू चाहिँ के विश्वास गर्छन् भने मेहनत र प्रयासले जस्तोसुकै क्षमता पनि विकास गर्न सकिन्छ। उनीहरूका लागि चुनौती भनेको डराउने कुरा होइन, सिक्ने एउटा सुनौलो अवसर हो।
र यो कथाले बढ्दो मानसिकताको शक्तिलाई एकदमै राम्रोसँग देखाउँछ। सोच्नुहोस् त, माइकल जोर्डनलाई जब उनको स्कुल टिमबाटै निकालियो, उनले हार मानेनन्। यदि उनको स्थिर मानसिकता हुन्थ्यो भने सायद उनी सोच्थे होलान्, ल, म यो खेलको लागि बनेकै रहेनछु। तर होइन, उनले त्यसलाई एउटा चुनौतीको रूपमा लिए र यति धेरै मेहनत गरे कि उनी विश्वकै महान खेलाडी बने।
ठिक छ, मानसिकता त बलियो बनाइयो, तर पुल बनाउनको लागि त इँटाहरू एक एक गर्दै बिछ्याउनै पर्छ, होइन र? अब हेरौँ कसरी दिनदिनै गरिने साना कामहरूले पछि गएर ठूल्ठूला परिणामहरू दिन्छन्।
सफलता भनेको कुनै एक रातमा हुने चमत्कार होइन। यो त हरेक दिन निरन्तर गरिने साना साना अनुशासित कामहरूको जोड हो। यसलाई भनिन्छ चक्रवृद्धि प्रभाव। जसै ब्याङ्कमा राखेको सानो पैसा चक्रवृद्धि ब्याजले बढ्दै जान्छ, ठिक त्यसरी नै हाम्रो सानो सानो राम्रो बानीले समयसँगै ठूलो सफलता दिलाउँछ।
एउटा उदाहरण हेरौँ न। मानौँ कसैले हरेक दिन जम्मा 15 मिनेट किताब पढ्ने बानी बसाल्यो। सुन्दा त यो एकदमै सानो कुरा लाग्छ, होइन त?
तर एक वर्षसम्म यो बानीलाई निरन्तरता दिने हो भने परिणाम के हुन्छ थाहा छ? लगभग 18वटा किताब पढिसकिन्छ। हेर्नुहोस् त, यही हो चक्रवृद्धि प्रभावको जादु। सुरुवात सानो, तर परिणाम एकदमै ठूलो।
अनुशासनको बाटोमा हिँड्दा एउटा सबैभन्दा ठूलो शत्रु हुन्छ आलटाल, कामलाई पछि सार्ने बानी। अब यो किताबमा दिएका केही व्यावहारिक औजारहरू हेरौँ, जसले हामीलाई यो शत्रुमाथि विजय हासिल गर्न मद्दत गर्छ।
यो नियम एकदमै सरल तर शक्तिशाली छ। यदि कुनै काम, जस्तै ओछ्यान मिलाउने वा एउटा इमेलको जवाफ दिने, 2 मिनेटभन्दा कममा सकिन्छ भने त्यसलाई पछि गर्छु भनेर नसोच्नुहोस्, तुरुन्तै गरिहाल्नुहोस्। अनि कुनै ठूलो काम सुरु गर्न अल्छी लागिरहेको छ भने आफैले भन्नुहोस्, म जम्मा 2 मिनेट मात्र गर्छु। किनभने प्राय काम सुरु गर्नु नै सबैभन्दा गाह्रो हुन्छ। एकपटक सुरु भएपछि गति आफै बन्छ।
यो एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हो। हामीलाई अक्सर के लाग्छ भने यदि हाम्रो इच्छा शक्ति बलियो छ भने हामी जुनसुकै प्रलोभनलाई पनि जित्न सक्छौँ। तर के साँच्चै इच्छा शक्ति मात्रै काफी छ त?
किताबको जवाब छ, छैन। इच्छाशक्ति भनेको मोबाइलको ब्याट्री जस्तै हो, जुन दिनभरि प्रयोग गर्दा घट्दै जान्छ। त्यसैले इच्छाशक्तिमा मात्रै भर पर्नु मूर्खता हो। बरु चलाखी केमा छ भने आफ्नो वातावरणलाई नै परिवर्तन गर्नुहोस्। यदि तौल घटाउनु छ भने घरमा जङ्क फुड नै नल्याउनुहोस्। यदि पढाइमा ध्यान लगाउनु छ भने फोनलाई अर्को कोठामा लगेर राख्नुहोस्। मूल मन्त्र के हो भने राम्रो बानी बसाल्न सजिलो बनाउनुहोस् र नराम्रो बानी गर्न गाह्रो।
अनुशासनको यात्रा सधैँ सिधा र सजिलो हुँदैन।
बाटोमा असफलताका आदि बेहरीहरू आउँछन्। अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण कुरा हेरौँ, असफलतासँग कसरी जुझ्ने र त्यसबाट कसरी सिक्ने।
थोमस एडिसनको यो भनाइले असफलतालाई हेर्ने हाम्रो पुरै दृष्टिकोण नै बदलिदिन्छ। उनले आफ्नो हरेक असफल प्रयासलाई हारको रूपमा हेरेनन्, बरु एउटा नयाँ पाठको रूपमा लिए। अनुशासन भनेको कहिल्यै नलड्नु होइन। अनुशासन भनेको त हरेक असफलताबाट केही सिकेर फेरि अगाडि बढ्नु हो।
र अन्त्यमा यही नै हो अनुशासनको चुरो कुरा। यो पर्फेक्ट हुनुको बारेमा होइन, यो त निरन्तर प्रयास गरिरहनुको बारेमा हो। यात्रामा लड्नु, चिप्लनु एकदमै सामान्य कुरा हो, तर हरेक पटक लडेपछि फेरि उठ्ने साहस गर्नु हो, त्यही नै साँचो अनुशासन हो।
त्यसो भए अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। यदि अनुशासन नै हाम्रो लक्ष्य र उपलब्धि बीचको पुल हो भने सबैभन्दा पहिले कुन चाहिँ पुल बनाउन सुरु गर्ने होला?